नमस्कार साथीहरू, आज पनि कपबोर्डको बारेमा भिडियो लिएर आएको छु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यस कपबोर्ड हामीले एमडिएफपट्टि बनाएका छौँ। भित्रपट्टि चाहिँ हामीले कम्पनीबाट नै फर्माइका टाँसेको एमडिएफपट्टि बनाएका छौँ भने बाहिरपट्टि डोरहरू चाहिँ हामीले सादा एमडिएफमा पियु पेन्ट गरेर बनाएका छौँ। ट्राभरमा चाहिँ हामीले अन्डरमाउन्ट च्यानल हालेका छौँ र फ्रन्टमा हामीले ह्यान्डल नहालिकन यसमै हेर्नुहोस् त, यसरी डिग्री मारेर यसरी घर खोल्न मिल्ने गरी बनाएका छौँ। यसमा ह्यान्डल आउँदैन। डोरमा पनि त्यस्तै सिस्टमले बनाएका छौँ। यसरी राउटरले खाँचा मारेर यसमै हामीले यसरी डोर खोल्न मिल्छ। यस कपबोर्डमा हामीले यसरी लाइट पनि हालेका छौँ। सबै सेल्फहरूमा हामीले यसरी लाइट पनि हालेका छौँ र यसमा चाहिँ लाइटमा चाहिँ यसको स्विच हुँदैन, यसको सेन्सर सिस्टम हुन्छ। ढोका लगाएपछि आफै लाइट बन्द हुन्छ भने ढोका खोलेपछि आफै लाइट चालु हुन्छ। यस कर्नरमा चाहिँ माथिपट्टि चाहिँ हामीले खाली ठाउँ राखेका छौँ भने तलपट्टि चाहिँ हामीले यसरी घुम्नेवाला राउन्डवाला सेल्फ राखेका छौँ। यो सेल्फ यसरी मजाले घुम्छ र यसमा हामीले मोसन सेन्सर राखेका छौँ। हामी मान्छे त्यहाँ नजिक गएपछि यो आफै बल्छ भने मान्छे नभएको बेला आफै बन्द हुन्छ। र यतापट्टि हेर्नुहोस् त, यस्तो खाली स्पेस राखेका छौँ। माथि सेल्फ छ भने तल खाली छ, यसको बिचमा ह्याङ्गरहरू आउँछ। यतापट्टि पनि हेर्नुहोस् त, यतापट्टि हामीले सानो सानो स्पेसमा सेल्फहरू राखेका छौँ। सानो साना खोप्पाहरू छ, साना साना कपडाहरू राख्नको लागि ट्याक्क मिलाएर राख्नको लागि यस्तो सिस्टमले हामीले दुईटा डोर हालेर बक्स बनाएका छौँ। यसमा पनि लाइटहरू पुरा छ, यसमा सेन्सर सिस्टमकै लाइट छ यसमा पनि।